ठिक 9 दिनपछि आज एकदम फ्रेस हुनुहुन्छ पुरै चाहिँ एकदम।
उहाँलाई स्वागत गर्ने, दर्शन गर्ने कार्यक्रम हामी फेरि राख्नेछौँ।
कि एकजना तपस्वीले 9 दिनसम्म निराहार केही नखाइकन तपस्या गर्नुभएको छ। र यसबाट उत्प्रेरणा हामीले के लिनुपर्छ त भन्नाले कि मान्छेले चाह्यो भने असम्भव कुरा सम्भव बन्छ, मान्छेले चाह्यो भने असम्भव कुरा सम्भव बन्छ। तर त्यो सम्भव बनाउनको लागि के चाहियो त भन्नाले शक्ति चाहियो र त्यो शक्तिको लागि तपस्या चाहियो। त्यही तपस्या गर्ने प्रक्रियालाई साधना पनि भनिन्छ। विभिन्न जस्तै योग साधना, प्राणायाम साधना, ध्यान साधना लगातार गर्दै गएपछि ती साधनाहरूले पनि शक्ति उत्पादन गर्ने गर्दछ। र अद्वैतजी जसले योभन्दा अगाडि पूर्वमा झापामा पनि 7 दिनको तपस्या गर्नुभएको थियो, अनि झापाबाट अहिले उहाँले यहाँ 9 दिनको तपस्या गर्नुभएको छ। अब अर्को सालमा उहाँ देशको कुनै ठाउँमा 21 दिनको निराहार चाहिँ तपस्या गर्नुहुनेछ। र यसरी उहाँले आफूलाई खार्दै लग्नु भएको छ। र उहाँको बारेमा मैले थोरै कुरा भन्नु के पर्छ भने अद्वैत भन्ने यो भाइ झापातिरको पूर्वको भाइ हुनुहुन्छ। अनि उहाँ हाम्रो आश्रममा आउँदाखेरि उहाँले धेरै समस्या लिएर आउनु भएको छ। उहाँ रक्सी जाँड खाने बानी छ मलेसियामा काम गर्ने भएकोले, र उहाँको पेटको रोग चाहिँ बढी नै थियो। विभिन्न डाक्टरले निको पार्न नसकेको रोग बोकेर आउनुभएको थियो र जाँड रक्सी खाने बानी नै थियो। र यस्तो अवस्थाको मान्छे यानि एक किसिमबाट जीवनमा केही गर्न नसकेको अवस्थामा आश्रममा आउँदा उहाँले 2 वर्ष जति आश्रममा बसेर साधना गर्नुभयो। र एक दिन मलाई उहाँले के भन्नुभयो, अब म साधनाभन्दा माथि तपस्या गर्न चाहन्छु भन्नुभयो। र त्यसपछि हामीले उहाँलाई भू तपस्याको बाटो देखायौँ र उहाँले भू तपस्या गर्नुभयो। र अहिले उहाँ आश्रममा आएदेखि अहिलेको मितिसम्म न रक्सी, न जाँड, न पुराना कुनै रोग शोक केही पनि छैन। उहाँले शक्ति हासिल गर्नुभयो र त्यसैमा टेकेर अहिले उहाँ आफैले सिकेका कुराहरू, आफैले सिकेका ज्ञानहरू अरूलाई बाँड्नको लागि उहाँ तयार भएर बसिसक्नु भएको छ। र यो तपस्याले, यो दोस्रो उहाँको तपस्या हो, यसले उहाँलाई अझै सशक्त बनाउनेछ, उहाँलाई अझै सबैको लागि काम लाग्ने मान्छे बनाउनेछ। यसमा हामी सबैले हर्ष व्यक्त गर्नुपर्छ कि देशमा एकजना गतिलो मान्छे भयो भने धेरैले लाभ पाउन सक्छ र त्यस्तै देशमा एकजना कुलाङ्गार जन्म्यो भने त्यसको पनि दुष्परिणाम धेरैले भोग्नुपर्ने हुन्छ। त्यसकारण यस्ता सद्गुणका कार्य गर्ने, आफू बलेर अरूलाई मैनबत्तीले जस्तै प्रकाश छर्ने यो व्यक्तित्व यो देशको लागि खाँचो छ।
आफन्त होस् या पराया स्वार्थी छन् सबै यहाँ, कसको छ र भर साथी, कसको छ र भर। भित्र ईश्वर बाहिर गोबर, मलाई के को डर, मलाई के को डर। भित्र ईश्वर बाहिर गोबर, मलाई के को डर। स्वार्थी छन् दुनियाँ सारा, कसको छ र भर साथी, कसको छ र भर। भित्र ईश्वर बाहिर गोबर, मलाई के को डर। स्वार्थी छन् दुनियाँ सारा, कसको छ र भर।
र भर।